तपाईँ देख्न सक्नुहुन्छ यहाँको भ्यू चाहिँ यस्तो टाइपको छ। यो चाहिँ के को टावर होइन, दामी छ यहाँ चाहिँ। तपाईँ देख्न सक्नुहुन्छ, यस्तो अग्लो छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पुरै फुलहरू छ, ठुलो माउन्टेन सायद हिमाल जस्तै होइन, हाम्रो सगरमाथा जस्तै, त्यस्तै जस्तै देखिने यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। यहाँ सेम टु सेम यहाँ चाहिँ नेसनल एनिमल्स होइन, यहाँ चाहिँ यस्तो छ दृश्य होइन, तपाईँ देख्न सक्नुहुन्छ। दामी दामी। यहाँ चाहिँ बेलुका सबै यहाँ पुरा ठुल्ठुलो बोर्डहरू छ बत्तीको। यहाँ चाहिँ दामी नै हुन्छ होला, यहाँको भ्यू चाहिँ बब्बालै आउँछ होला जस्तो लाग्छ मलाई जहाँसम्म। अहिले चाहिँ हामी माथि घुमेर चाहिँ यहाँ तल फर्किसकेका छौँ।
A few minutes later.
Hello नमस्ते, तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु आजको new day new vlog. So आज हामी चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यो हो हेटौँडा हाइवे रोड। हामी चाहिँ यहाँबाट माथि जाँदैछु हेटौँडा स्मारक, शहीद स्मारक भयो होइन। गेट चाहिँ उता छ, हामी चाहिँ पैदल यात्रा। सो त्यही भएर यहाँ सिँढीबाट माथि चढेर सर्टकट बाटोबाट हामी माथि जाँदैछौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँको भ्यू चाहिँ यस्तो टाइपको छ। यहाँ चाहिँ घरै घर छ ठुलो। यहाँ चाहिँ के फार्म होला कि सायद फ्याक्ट्री होला, तपाईँ देख्न सक्नुहुन्छ। जस्तै हाम्रो गाउँघरतिर जस्तै छ, दामी छ, रमाइलो भ्यू छ यहाँको चाहिँ। मकैहरू यता छ, सो यता चाहिँ घरहरू छ। सो यहाँबाट चाहिँ कति किलोमिटर छ भन्ने थाहा छैन। सो हामी जाँदैछु, बाटो बाटोको भिडियो तपाईँलाई यहाँबाट प्रस्तुत गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। हामी चाहिँ ठ्याक्कै होटल स्मारक भन्ने ठाउँमा आइपुगिसकेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो लाउरे कान्छा ब्याग, नायकको ब्याग बोकेर लरक लरक हिँडिरहनु भएको छ। यो ठुलो होटल रहेछ यहाँ, होटल स्मारक भन्ने। सो थाहा छैन कति टाढा छ, ठुलो छ यो होटल, तपाईँ देख्न सक्नुहुन्छ। पैसा हुनेको लागि हो, हामी जस्तो नागाहरूलाई कामै छैन। बाटो भुले जस्तो छ। सो हामी यहाँ छौँ, पसिनै पसिना भइसकेको छ। हामी हेटौँडाबाट अर्थात् उता बुद्ध चोकबाट हिँडेर आएको मान्छे यहाँ आउँदा पुरै पसिनाले भिजिएको छ होइन। सो गाइज होइन, एकदम सङ्घर्षताले हामी बहुत सङ्घर्षले यहाँ आइपुगेको छौँ। अझै थाहा छैन कति हिँड्नुपर्ने हो। सगरमाथा कोशी प्रदेश नम्बर 1 कन्याम, यो नेपालको चाहिँ विभिन्न ठाउँका दृश्यहरू चाहिँ यहाँ अवलोकन गर्न सक्नुहुनेछ। यो वालमा चाहिँ यसरी पेन्टिङ गर्नुभएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यति दामी दामी हजुरहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ शहीद स्मारक हेटौँडाको छ। यहाँ तपाईँले गेट देख्न सक्नुहुन्छ, त्यहाँ द्वार रहेको छ। हामी यहाँबाट यहाँ प्रवेश हुँदैछौँ। हाम्रो नेपालको शान गौतम बुद्ध, गौतम बुद्धको यहाँ मूर्ति गेटमा रहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। सो यहाँ चाहिँ जताततै तपाईँ देख्न सक्नुहुन्छ दामी फुलहरू तपाईँ देख्न सक्नुहुन्छ, दामी रथमै फुलिरहेको छ। त आइसकेका छौँ गाइज होइन, हेर्दै गर्नु होला, दामी दामी छ। यहाँ चाहिँ हामी पहिलोचोटि फर्स्टचोटि आएको हो नेपाल हेटौँडाको शहीद स्मारक यो ठाउँमा चाहिँ यो तपाईँ देख्न सक्नुहुन्छ। सो पहिलोचोटि आउँदाखेरि मलाई चाहिँ दामी रमाइलो लाग्यो होइन। बेलुका त यहाँ त तपाईँले देख्नुहुन्छ बत्तीहरू मिलिक मिलिक भएर झन् बबालै देखिन्छ होला। मौका परे कुनै दिन आउला बेलुका नाइट पनि। यस्तो दृश्य रहेको छ, यस्तो टाइपको। यहाँ चाहिँ फुलहरू रहेको छ। दुवैभित्र पस्न के हो मनाइ छ भने होला सायद होइन। सो दामी दामी छ यहाँको दृश्यहरू। सो म चाहिँ यसरी हिँडेको छु। मेरो फेसमा चाहिँ अलिकति पसिनाले भिजेर अलिकति फेस चाहिँ क्लियर देखिँदैन होला सायद। र यहाँ यति दामी छ, यहाँबाट तपाईँ भित्र गएर पनि तपाईँ दृश्य देख्न सक्नुहुनेछ। यहाँ यस्तो आकार देखिरहेको छ दामी। यहाँ चाहिँ पानी रहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सायद बेलुकाको भ्यू चाहिँ यहाँको अझै आकर्षक हुन्छ होला। यहाँ चाहिँ वाटर पुरा बेलुका चाहिँ जहाँसम्म लाग्छ लाइट बल्छ होला। यस्तो चाहिँ दृश्य मैले मलेसियामा देखेको थियो होइन। मलेसियामा जाँदाखेरि केएलसिसी भन्ने ठाउँमा चाहिँ एकदमै बेलुका चाहिँ पानी नै बल्ने क्या, समुद्रै बल्ने टाइपको देखिन्थ्यो। सायद यहाँ पनि त्यस्तै टाइपको बनाएको होला, बेलुका पनि त्यस्तै दृश्यहरू देखिन्थ्यो होला। सो हामी चाहिँ अहिले यहाँ डेमा छौँ, दिनमा दिउँसो छु। सो चाहिँ यस्तो छ दृश्य होइन, तपाईँ देख्न सक्नुहुन्छ। दामी दामी। यहाँ चाहिँ बेलुका सबै यहाँ पुरा ठुल्ठुला बोर्डहरू छ बत्तीको। यहाँ चाहिँ दामी नै हुन्छ होला, यहाँको भ्यू चाहिँ बब्बालै आउँछ होला जस्तो लाग्छ मलाई जहाँसम्म। यहाँभित्र चाहिँ छिर्नको लागि मनाइरहेको छ, कारबाही नै गरिनेछ भनेर यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। उल्लङ्घन गरेमा यहाँ चाहिँ मयुरको होइन यहाँ मूर्ति छ, तपाईँ देख्न सक्नुहुन्छ। नेपालको फ्ल्याग ठुलो ठुलो उसमा राखिएको छ। सो यहाँ चाहिँ प्रहरी पनि बस्ने रहेछ, यहाँ प्रहरीहरू होइन पुलिसहरू पनि यहाँ बस्दो रहेछ। सो यहाँबाट हामी अलिकति तल गएर त्यसपछि हामी सिधै यहाँबाट माथि जानेछौँ। माथि पनि ठुला ठुला भ्यूहरू छ, दामी दामी छ होइन। त्यहाँको पनि दृश्यहरू तपाईँहरूलाई भिडियोबाट प्रस्तुत गर्नेछु। अन्तिमसम्म हेरौँ होला है त। यहाँ चाहिँ कटिङ दामी छ, यसरी यहाँ कटिङ गरेको छ। यहाँको सायद यो चाहिँ नर्सरी हुनसक्छ, केहीको बिरुवाहरू हुनसक्छ। यसरी यहाँ नेपालको फ्ल्याग ठुलो छ यहाँ। अनि यहाँ पनि यस्तो बनाएको छ, दामी छ यहाँको होइन। सो अब हामी यहाँबाट अलिकति तल जाँदैछौँ। यहाँ यस्तो रहेको छ, नेपालको गौरव हेटौँडाको पहिचान भनेर यहाँ चाहिँ यस्तो लभ आकारको ठाउँमा चाहिँ यहाँ राखिएको छ, लेखिएको छ। यहाँबाट देख्न सक्नुहुन्छ प्रत्यक्ष तपाईँहरूले। सो हामी त्यहाँ गएर सायद मिल्यो भने भिडियो पनि फोटो पनि लिनेछौँ। यहाँको भ्यू बबाल छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँबाट यसरी खिच्दाखेरि नि दामी देखिन्छ। भिडियोलाई अन्तिमसम्म हेर्ला। हामी यहाँ छौँ। यहाँ चाहिँ यस्तो छ, तपाईँ देख्न सक्नुहुन्छ बब्बाल भ्यू। यहाँबाट हेर्दा नि अचम्म लाग्छ होला सायद यो कुन ठाउँमा होला भन्ने टाइप पनि तपाईँलाई लाग्छ भने यो चाहिँ होइन हेटौँडा शहीद स्मारकमा रहेको छ। देखिसक्नु भएको छ। यहाँ एउटा गेट छ यसरी। यहाँ चाहिँ हाम्रो नेपालको माउन्टेन एभरेस्ट जस्तै एउटा हिमाल, ठुलो हिमालको यहाँ बनाएको छ भने यहाँ चाहिँ नेपाल नेसनल काउ पनि छ, गाई पनि छ, तपाईँ देख्न सक्नुहुन्छ। यसरी तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट ट्याक्क हेर्दा ठ्याक्कै हाम्रो गाउँ जस्तै एउटा राम्रो दामी गाउँ यहाँबाट देख्न सक्नुहुनेछ। यहाँ चाहिँ ठुलो माउन्टेन सायद हिमाल जस्तै होइन, हाम्रो सगरमाथा जस्तै त्यस्तै जस्तै देखिने यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। यहाँ सेम टु सेम यहाँ चाहिँ नेसनल काउ होइन, नेसनल एनिमल्स होइन, गाउँ गाइरहेको छ यहाँ चाहिँ यसरी राखिएको छ। सो गाइज होइन, अब चाहिँ यहाँ मन्त्रीबाट त द्वारबाट मन्त्री भएको यहाँको दृश्यहरू चाहिँ यहाँ टुङ्गिएको छ भने यहाँबाट हामी माथि जानेछौँ। यहाँ अझै बाँकी छ धेरै नै। यस्तो छ यहाँको दृश्यहरू, धेरै छन् यहाँ चाहिँ दामी दामी। यो चाहिँ एकदमै रमाइलो ठाउँ छ, यस्तो रहेको छ। यहाँ चाहिँ विभिन्न जनावर वन्यजन्तुहरू पालिएको छ। त्यहाँ गिद्धहरू छ। शहीद स्मारक सायद यो बुढो यो उहाँको चाहिँ नाममा चाहिँ खोलेको हुनसक्छ। यहाँ चाहिँ उहाँको फोटो र यहाँ मूर्ति रहेको छ। यहाँ चाहिँ हामी चाहिँ अब यहाँबाट माथितिर जानेछौँ, यतातिर जानेछौँ यस तर्फ। तपाईँ देख्न सक्नुहुन्छ यहाँबाट माथि झन् झन् खतरा खतरा सिनहरू रहेको छ। दामी दामी रहेछ नयाँ। अझ यहाँ चाहिँ आकर्षक बनाउने क्रम जारी छ। यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। यहाँ छ ठुलो टावर छ, यस्तो छ यहाँ चाहिँ। भोलि पर्सि यहाँ काउन्ट टिकट लिएर मात्रै जानुपर्ने रहेछ। यहाँ चाहिँ यस्तो दृश्यहरू यहाँबाट देख्छ भन्ने कुरा यहाँ सायद लेखिएको हुनसक्छ। त्यहाँ पुरै अवलोकन गर्न सक्छ, तर पनि छ त्यहाँ खेल्नको लागि चाहिँ यहाँ टिकट काट्नुपर्ने छ। यहाँ यो चाहिँ के को टावर होइन, दामी छ यहाँ चाहिँ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ आएको छ यो चाहिँ भर्याङ पनि ठुलो छ, धेरै दामी छ, लङ छ होइन, तलदेखि नै छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँबाट स्वाट्ट हामी यहाँ जाँदैछौँ। यहाँ चाहिँ गेट बन्द छ, हामी बाहिरबाट यसको दृश्य अवलोकन गर्नेछौँ। एकदमै रमाइलो होइन, लास्टै कि यहाँ गएपछि नेपाल कुनै ठाउँमै घुम्नु मन लाग्दैन कि, त्यति राम्रो छ यो चाहिँ स्मारक चाहिँ, तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ नेपालको नक्साहरू कोरेको छ यहाँ ठुलो। यता चाहिँ फुलहरू छ, यता हेर्न सक्नुहुन्छ तपाईँ।
हरियाली वन होइन, हरियाली ठाउँ रहेको छ। सो अहिले चाहिँ बिहान भएर होला सायद मान्छे पर्यटन हामी जस्तै मान्छे चाहिँ अलिक कम्ती छ होइन, दर्शकहरू कम्ती छन्, घुम्नको लागि आएको पर्यटनहरू चाहिँ कम्ती छन् अहिले चाहिँको लागि चाहिँ। यस्तो छ यहाँ, अग्लो छ है, यस्तो अग्लो छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ पुरै फुलहरू छ, यस्तो छ है, यसरी बनाएका रहेछन्, एकदम दामी छ, लोभ लाग्दो यस्ता छ है यहाँ। अहिले चाहिँ हामी माथि घुमेर चाहिँ यहाँ तल फर्किसकेका छौँ। हामी चाहिँ पसिनै पसिनै भएको छ। आज चाहिँ एकदमै मौसम गर्मी छ, त्यही भएर चाहिँ हामी चाहिँ अब यहाँबाट फर्किँदैछौँ। ठ्याक्कै टाइम पनि 10 बजिसकेको छ। हामी चाहिँ यहाँबाट हिँडेर जानुपर्ने हुन्छ र यहाँको वातावरण, यहाँको जस्तो दृश्यहरू चाहिँ एकदम बब्बाल छ, रमाइलो छ। यहाँ मैले अघि नै भनिसकेँ, यहाँ आइपुगेपछि चाहिँ यहाँ कुनै नेपालमा कुनै ठाउँमा चाहिँ जान मन लाग्दैन, एकदमै लोभ लाग्दो ठाउँ रहेको छ हेटौडा शहीद स्मारक। यहाँ चाहिँ खानेकुरा सबै यहाँ पाइन्छ होइन, पानीदेखि हरेक तपाईँलाई के खानु मन लाग्छ सबै यहाँ पाइन्छ। यो मूल गेट रहेको छ। यसरी हामी यहाँबाट छिरेको होइन, यहाँबाट छिरेको र यहाँबाटै हामी आइसकेका छौँ। टिकट काट्ने ठाउँ यहाँ रहेको छ। यहाँबाट सबै भ्यूहरू तपाईँ देख्न सक्नुहुन्छ। माथि चाहिँ यहाँ मेन गेट यहाँ छ, शहीद स्मारक हेटौडा प्रवेशद्वार भनेर यहाँ लेखेको छ। सो हामी चाहिँ यहाँबाट सिधै जानेछौँ, हिँडेर जानेछौँ सायद होइन, तल हिँडेर जाने, त्यहाँ रोडबाट चाहिँ हामी अटोमा जानेछौँ होला सायद, किनकि भोक लागिसकेको छ, हिँड्न त्यति सकेको छैन। सो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन पऱ्यो लाइक सेयर कमेन्ट ड्याङ के ड्याङ ठोक्नु होला भन्दैछु है त, भन्दैछु होइन केटा के छ?
एकदम बबाल।